Chelsea, Chelsea, go away, never come back on my way. As a Barcelona fan यो मेरो वार्निङ हो है चेल्सीको लागि। अहिले चेल्सीलाई वर्ल्ड फुटबलमा राइज गरिरहेको जुनसुकै यङ्स्टर देख्दाखेरि पनि मुखमा पानी आउँछ कि किनिहाल्नुपर्छ। अहिले चेल्सीको आँखा परेको छ एफसी बार्सिलोनाको फर्मिन लोपेजमा। फर्मिन लोपेज कस्तो प्लेयर हो त, पहिला त्यो कुरा गरौँ है त। एउटा यस्तो मिडफिल्डर जो चाहिँ मिडफिल्डको हरेक पोजिसनमा खेल्न सक्छ, अट्याकिङ खेल्न सक्छ, डिफेन्सिभ खेल्न सक्छ, पासिङ रेन्ज एकदम बबाल भएको, नम्बर 10 खेल्न सक्छ, फल्स 9 खेल्न सक्छ, स्ट्राइकर इन्स्टिङ्क्ट एकदमै भरपुर मात्रामा भएको गोल स्कोरिङ मिडफिल्डर, असिस्ट पनि त्यस्तै गर्न सक्छ, सेट पिस पनि त्यत्तिकै राम्रो लिन सक्छ, हेडिङ पनि राम्रो हान्न सक्छ। त्यस्तो एउटा अलराउन्डर टाइपको मिडफिल्डर हो फर्मिन लोपेज। बार्सिलोनामा दुई सिजन खेलेको छ फर्मिन लोपेजले र फर्स्ट टिममा दुई सिजन खेलेको छ र दुई सिजनमा नै डबल डिजिटमा गोल्स प्लस असिस्ट डेलिभर गरेर दिएको छ फर्मिन लोपेजले। फर्मिन लोपेज बार्सामा खेल्न थालेदेखिबाट कुनै पनि मिडफिल्डरको फर्मिन लोपेजको जति गोल्स प्लस असिस्ट कन्ट्रिब्युसन छैन बार्सिलोनामा। यति इम्पोर्टेन्ट, यति क्रुसल मिडफिल्डर हो फर्मिन लोपेज। हिजो बेलुका अचानक रिपोर्ट्सहरू के आएको थियो भन्दाखेरि चेल्सीले चाहिँ 50 मिलियन बराबरको बिड फर्मिन लोपेजको लागि रेडी गर्दैछ भन्ने रिपोर्ट आएको थियो। Let me be clear, 50 मिलियनमा त फर्मिन लोपेजको देब्रे खुट्टा पनि जाँदैन चेल्सी है। Anything less than 70 million is not acceptable भनेर बार्सिलोनाले आफ्नो स्ट्यान्ड क्लियर गरेको छ। अनि बार्साको स्ट्यान्ड चाहिँ के छ त यो पोजिसनमा भन्दाखेरि Barca are open to let Fermin Lopez leave के, they are open यति इम्पोर्टेन्ट प्लेयरलाई लिभ गर्न। अब फर्मिनको हातमा मेन चोइस छ, फर्मिनको हातमा फर्मिनले जे चोइस रोज्छ त्यही हुन्छ भनेर बार्सिलोना चुप लाएर बसेको छ। र एन्जो मरेस्का, चेल्सीको कोचले फर्मिनलाई दुईचोटि कल गरेर कन्भिन्स गर्न खोजेको छ र केही प्रमिसेसहरू पनि गरेको छ एन्जो मरेस्काले। अब यो डिलमा दुईटा साइडहरू छ, त्यो दुईटा साइड डिस्कस गरौँ है त। सबैभन्दा पहिलो साइड छ फर्मिन लोपेजको साइड। फर्मिन लोपेजको साइडमा चाहिँ यो डिल कसरी एडभान्टेजियस हुनसक्छ हेरौँ है त। पहिलो कुरा स्यालेरी। बार्सिलोनामा फर्मिन लोपेजको कन्ट्र्याक्ट 2029सम्म छ र स्यालेरी छ जम्मा 6 मिलियन नेट पर सिजन। चेल्सीले 16 million net per season salary offer गरेको छ, लगभग 2.5 एक्स स्यालेरी गरिदिन थालेको छ चेल्सीले। र अर्को छ प्लेइङ टाइम। एफसी बार्सिलोनामा Fermin Lopez as a super sub use हुने खेलाडी हो। लगभग 2000 मिनट पर सिजन मात्रै खेलेको छ। एउटा सिजन लगभग 4000 मिनटको हुन्छ। फर्मिन लोपेजले 2000 मिनट पर सिजन मात्रै खेलेको छ र अट्र्याक्टिभ स्ट्याट्सहरू डेलिभर गरेर दिएको छ पनि बार्सिलोनालाई। तर चेल्सीले एन्जो मरेस्काले चाहिँ फर्मिन लोपेजलाई कोल पामरसँग खेलाउँछु तँलाई नम्बर 10 पोजिसनमा, त स्टार्टिङ प्लेयर हुनेवाला छस् भनेर कन्भिन्स गरेको छ अरे है। अनि अर्को कुरा हो, next year World Cup year हुनेवाला छ। स्पेनको कोच लुइस डेला फुएन्टेले के भनेको छ भन्दाखेरि रेगुलर गेम टाइम चाहिँ की हुने हुन्छ प्लेयरको सेलेक्सनको लागि। तपाईँहरूलाई याद छ भने फर्मिन लोपेजले स्पेनबाट युरोज पनि जितेको छ, ओलम्पिक गोल्ड मेडल पनि जितेको छ, तर पनि स्पेनमा रेगुलर हुन सकेको छैन स्पेन नेसनल टिममा। अब चेल्सीमा रेगुलर गेम टाइम पायो, राम्रो पर्फर्मेन्स गर्यो भने वर्ल्ड कपमा सेलेक्ट हुने प्रबल सम्भावना पनि छ। तर एफसी बार्सिलोनामा सधैँ as a super sub use हुनेवाला थियो ड्यानी ओल्मोको बिहाइन्डमा, त्यही भएर पनि एउटा एडभान्टेजियस डिल हुनसक्छ यो फर्मिन लोपेजको लागि। र बार्सिलोनाको साइड डिस्कस गर्ने हो भने बार्सिलोनाले एउटा सब्सटेन्सियल अमाउन्ट गेन गर्न सक्छ, लगभग 70-80 मिलियन गेन गर्न सक्छ। र त्यो कारणले यो फर्मिन लोपेज चाहिँ एकाडेमी प्लेयर हो र प्योर प्रफिटमा रेजिस्टर गर्न सक्छ त्यो पैसा। यो पैसाको कारणले 1:1 रेसियोमा फर्किने प्रबल सम्भावना छ एफसी बार्सिलोनाको। र आफ्नो प्लेयरहरू रुनी बार्जी, जेरार्ड मार्टिन, वोचेक सेज्नीलाई रेजिस्टर गर्न पनि सक्छ। अनि डिफेन्समा प्रब्लमहरू आइरह, इनिगो मार्टिनेज गइसक्यो, क्रिस्टियनसन इन्जर्ड भइरहन्छ, एउटा क्वालिटी डिफेन्डर साइन गर्न पनि सक्छ एफसी बार्सिलोनाले यो पैसाले। त्यही भएर फर्मिन लोपेज र एफसी बार्सिलोना दुइटैको लागि विन विन सिचुएसन छ यो डिल। तर पनि एज अ फ्यान मेरो त one of the favourite player हो कि फर्मिन लोपेज। म चाहिँ फर्मिन लोपेज बार्सा छोडेर जाओस् भन्न चाहन्न, किनभने ऊ इम्प्याक्टफुल प्लेयर हो बार्सिलोनाको लागि। यस्तै भइराख्यो भने नि एक दिन हेभियर टेबासले प्रोडक्सन फ्याक्ट्री बनाइदिन्छ लालिगालाई प्रिमियर लिगको लागि। साँच्ची भनेको। येरेमी पिनो याद छ? लालिगाको टप ट्यालेन्टमध्ये एक, भियारियलको प्लेयर। भियारियलले एकदमै राम्रो सुरुवात गरेको छ लालिगाको टप पोजिसनमा। त्यो प्लेयर भियारियल छोडेर क्रिस्टल प्यालेस गयो है। च्याम्पियन्स लिग टिम हो फेरि भियारियल, क्रिस्टल प्यालेस युरोपा लिग टिम हो।
प्रिमियर लिग सपना देखाएर क्रिस्टल प्यालेसले लिएर आयो बेटर स्यालेरी अफर गरेर। अब यस्तै हो हुने हो भने एउटा सन्डरल्यान्डले पनि साइन गरेको छ लालिगाकै ट्यालेन्ट, मैले ट्याक्कै नाम बिर्सिएँ, सन्डरल्यान्डले त्यो ट्यालेन्ट साइन गरेको छ, मयोर्काको हो जस्तो लाग्यो त्यो। अनि लिगको अरू ट्यालेन्टहरू जस्तै पेरे मिला अनि हुगो डुरो, यिनीहरूले पनि लिग छोडेर जान्छन् एक दिन। यस्तै रुल्सहरू, टाइट रुल्सहरू राख्यो भने, खेलाडी रेजिस्टर गर्न सकेनन् टिमहरूले भने। त्यही भएर Premier League is rising and La Liga is dying के। एक समयमा लालिगा टपमा थियो, प्रिमियर लिग सेकेन्ड, थर्ड, फोर्थमा थियो, तर अब Premier League is rising, La Liga is dying। तपाईँहरूको के सोच छ त? फर्मिन लोपेजलाई जान दिनुपर्छ कि पर्दैन? कमेन्ट गर्नुहोला है। र अर्को भिडियो कुन टपिकमा देख्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला।